ल साथीहरू, यहाँनिर चाहिँ मेरो वाइफले चाहिँ मानेको फुल केलाउनु हुँदैछ हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मानेको फुल चाहिँ यो चाहिँ सब्जीको लागि दामी हुन्छ है। यहाँ चाहिँ यस्तो छ हो, यसको चाहिँ सब्जी एकदम दामी हुन्छ है साथीहरू। आज चाहिँ हामीलाई मानेको फुल खानु मन पऱ्यो हो, त्यो भएर चाहिँ यो चाहिँ मेरो वाइफले चाहिँ टिपेर ल्याएर चाहिँ यहाँनिर केलाउनु हुँदैछ। के भनिदिनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
यो केलाउँदा बोल्नु हुँदैन अरे। यो केलाउँदा बोल्नु हुँदैन अरे।
होइन होला त्यति साह्रो त।
हो, कोक्याउँछ अरे, त्यही भएर नबोल्नु।
यस्तो छ साथीहरू हो। ल साथीहरू, गुड मर्निङ सबैजनालाई, welcome to my new vlog. फेरि पनि तपाईँहरूलाई बिरु चाम्लिङ राई युट्युब च्यानलमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ साथीहरू हो। टक्कै लगाएर वेदर देख्न सक्नुहुन्छ, कस्तो दामी भइरहेछ हो। हाम्रो दादा पनि आउनु भएको छ, जेठा दाजु हो, हिजो आउनु भएको, पारी काम गर्नुहुँदैछ होइन। अनि यहाँनिर हुनुहुन्छ हाम्रो दाजु चाहिँ हो।
हो कि भनेर भनेको त बिहान यिनीहरू हो किन?
दाजु कतिखेर जानुहुने काममा?
छिटो छिटो रेडी रेडी।
आमा के भनिदिनुहुन्छ यहाँ भ्लगमा, के भन्नुहुन्छ, के गर्नु आँट्नु भएको?
के भन्नु खोइ, के भन्नु र? म यहाँ अब अचार
ए यहाँ हाम्रो दाजु के भन्नुहुन्छ?
म चाहिँ अब काममा हिँडेकै।
ए कहाँनिर हो काम तपाईँहरूको?
काम आज पेक्थाङमा छ, केवलको तार
के हो? अनि पारी गर्दै थियो होइन तपाईँहरूले त काम? अनि
पारी वारी अब भ्याउनु पऱ्यो नि फाटफुट।
यस्तो छ है त साथीहरू हो। यहाँ हाम्रो फुच्चे चाहिँ खेल्दैछ भाइ। बिहान के खेल्नु भएको हो? ए भाइको गाडी बिग्रेछ त। अनि यता हेर्नु त भाइ, बिहान यता हेर्नु न, यहाँ हेर्नु न, छिटै छिटै पापाको भिडियोमा हेर्नु न, नमस्ते भन्नु त, भन्नु छिटो। भन्दैन भाइले। के बनाउनु भएको आमा?
मेरो हौ माले
हाम्रो आमाले चाहिँ यहाँनिर ढेँडो बनाउनु हुँदै रहेछ साथीहरू हो।
तिनीहरूलाई खायो हिजो।
पानी लानु आँटेको भाइ स्कुलमा?
म त यिनीहरूलाई
के भन्यो बिहान चाहिँ आइतबार भन्यो अरे यसले। सोमबार हो आज भाइ, सोमबार आज स्कुल जानुपर्छ ल।
त्यसै त ढिलो भयो।
यहाँ त
भोलिमा नि आइतबार।
सोमबार भयो त आज त जानुपर्छ नि भाइ स्कुल, हिजो आइतबार। ल साथीहरू यस्तै छ है गाउँले जिन्दगी, हेर्दै गर्नु होला हाम्रो भ्लगलाई हो। ओ पासाङ आमा अझै केलाइसक्नु भएको छैन? बोल्नु हुँदैन अरे केलाउँदाखेरि चाहिँ, होइन होला? के हुन्छ बोल्यो भने चाहिँ?
कोक्याउँछ अरे, कोक्याउँछ
कोक्याउँछ होइन होला यति साह्रो त हो र?
हजुर,
यता हेरेर भनिदिनु नि अनि अलि ठुलो बोल्नु नि, सुनेन नि त भिडियोमा।
कोक्याउँछ अरे, कोक्याउँछ अरे हौ बोल्दै।
अलि ठुलो।
हजुर जानु पर्यो।
साथीहरू यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ होइन, मानेको फुल हो यो चाहिँ। अब यो केलाउँदाखेरि चाहिँ बेसी बोल्यो भने चाहिँ कोक्याउँछ अरे होइन, त्यो भएर चाहिँ यहाँनिर मेरो वाइफ चाहिँ हो नबोलिकन सानो बोलेर चाहिँ केलाउँदैछ यहाँनिर हो।
यहाँ हेर्नु नि कस्तो हुन्छ अरे।
यस्तो रहेछ यसको उखान चाहिँ हो। यहाँ चाहिँ हाम्रो आमाले चाहिँ ढेँडो खानु हुँदैछ हो। ढेँडोसँग के बनाउनु भयो आमा? सब्जी चाहिँ मुसुरी दाल दामी खाइदिनुहुन्छ नि हाम्रो आमाले चाहिँ है।
मुसुरी दाल।
आमाको फेभरेट है ढेँडो चाहिँ। हिजो पनि खानुभयो होइन?
खाएँ त।
हाम्रो आमाको चाहिँ एकदम यो चाहिँ एकदम राम्रो हो। हाम्रो आमाले पुरा मन पराउनु हुन्छ ढेँडो चाहिँ, कोदोको ढेँडो चाहिँ हो। त्यो भएर हाम्रो आमाले चाहिँ मजाले खानुहुन्छ हो।
हाँ?
यो त पानी पो पर्छ क्या है, पुरा दिन त धुम्मियो त हो,
पर्दैन।
पर्छ जस्तो लाग्यो, पुरा कालो भयो त आकाश त। अनि ल साथीहरू यहाँनिर चाहिँ मेरो बुढीले चाहिँ फर्सीको मुन्टा टिप्नु जाँदैछ हो। हामी चाहिँ यहाँ फर्सीको मुन्टा टिप्नु आइरहेको छौँ यहाँ तल्लोपट्टि हो। टक्कै लाएर चाहिँ
अलिकति आउनु नि।
रहेछ। फुल पनि टिप्नु नि एक दुईवटा हुन्छ त, यो टेक्नु हुँदैन है।
यहाँ हेर्नु नि गट्टा,
दामी रहेछ है,
गट्टा हेर्नु नि। दिनमा यस्तो फलिरहेको रहेछ।
फल्दै रहेछ, यहाँ पनि रहेछ यहाँ।
यो चाहिँ बङ्गुर बस्तीतिर त्यस्तै हुन्छ सब्जीहरू किनेर खानु पर्दैन हो, सबै बारीमा पस्छन् जति सब्जीहरू हुन्छ।
गाउँघरको अर्ग्यानिक सब्जी हेर्नुहोस् है साथीहरू।
बजारतिर हो भने चाहिँ सब्जी चाहिँ किन्नु पर्दैन,
गाउँमा चाहिँ बस्नु चाहिँ यति चाहिँ फाइदा छ हो, किनेर खानु भएन हो, किनेर खानु पर्दैन।
सब्जीहरू भयो खोर्सानीहरू भयो केही किनेर खानु पर्दैन। बजार लाइनतिर हो भने त सबै किनेर खानु पर्यो। अनि चाहिँ बस्तीमा चाहिँ यस्तो खान्छौँ है, अर्ग्यानिक एकदम, बारीबाट सट्टै टिप्यो त्यहाँदेखि सट्टै पकायो खायो।
वाउ, अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक। यहाँ तल पनि रहेछ त, यहाँ छ, यहाँ तल पनि रहेछ नि एउटा। यताबाट उता निस्क्यो होइन, पल्लोपट्टि पनि छ नि।
कत्रो हेर्नु नि मकुरा, अब मकुरा हेर्नु नि कत्रो।
जो जो यताबाट उता निस्क्यो। नागाल्यान्ड उति खान्छ त यस्तो छ्या। केन ब्लग्सको हेरेको क्या खाइदिन्छ नि।
ए किन अर्को हो भने खानु नै आउँदो रहेछ नि त।
यही खालको त्यहाँबाट उता निस्किनु न, उता जाउँ। यहाँ पनि रहेछ मुनिपट्टिबाट।
आज चाहिँ मैले चाहिँ मानेको फुल बनाएको छु सब्जी, यो चाहिँ बेलुका खानुको लागि। अब यहाँ हेर्नु नि भिरु,
के छ्या त्यो उयो होइन सँगै किरा।
यो नागाहरूले नै खान्छ त्यसमा
यता यहाँबाट निस्किनु, यहाँ पर पनि रहेछ त, फुल पनि टिप्नु भएको।
रोपेर स्याहारेर। अन्त
उहाँ माथि पनि छ नि, यहाँ माथि हो, उहाँ माथि हाम्रो किचनको मुनिपट्टि, त्यहाँको पनि टिपौँ न है।
पहिला यहाँ चाहिँ हाम्रो सुँगुरको खोर थियो है, सुँगुरको खोर थियो है यहाँ।
यस्तै छ है साथीहरू गाउँले जिन्दगी चाहिँ। पहिला चाहिँ यहाँ सुँगुरको खोर थियो, अहिले चाहिँ यस्तो भइरहेको छ सुँगुरको खोर चाहिँ।
सुँगुरको खोरको जग्गामा त खसीहरू त्यो भएर सुँगुर हो।
फुल चाहिँ म बोक्नु,
इस्कुस पनि हेर्नु नि, योपालि त चल्छ नि अब बारीमा पछाडिको फल्छ सुँगुर।
इस्कुस पनि फल्दैन त हौ है। हिँड्नु त यो पनि बोक्नु न त्यहीँनिर हौ, अप्ठ्यारो भयो यो उयो।
यसरी निस्किन्छ, यसरी निस्किन्छ। ल यहाँ कस्तो घाटा कुटुक छ नि
यहाँ पुरा उयो रहेछ है, यो उयोहरू ठुल्ठुलो भङहरू रहेछ यहाँनिर।
सबै। पछि झर्दा गमलाङ दिनु, पछि जान्छ। यसमा के थियो मलाई खुट्टामा। यहाँ चाहिँ बेसी के भन्छ यस्तो
ल साथीहरू यति बेसी भइसकेको छ हो मुन्टा चाहिँ। अब यो चाहिँ हाम्रो बेलुकाको लागि अहिलेको लागि चाहिँ छ है। अहिलेको लागि चाहिँ हामीले मानेको फुल बनाउँदैछौँ हो। मेरो वाइफले चाहिँ मानेको फुल चाहिँ एकदम दामी बनाउँछ होइन, त्यो भएर चाहिँ मानेको फुल चाहिँ पाक्दैछ। यो चाहिँ हामीले बेलुकाको लागि टिपेको टक्क लाएर चाहिँ।
खुट्टामा कुन केले चिल्यो हेर्नु नि, रक्तै भयो मेरो। यो चाहिँ यहाँ राखौँ है नाङ्लोमा।
ल साथीहरू हाम्रो चाहिँ मर्निङको खाना पनि रेडी भइसक्यो हो। यहाँ पासाङले चाहिँ खाना पस्किनु हुँदैछ। सब्जी देखाइदिनु न, के हो भनिदिनु सब्जी आजको। टक्क लाएर एकदम अर्ग्यानिक
सब्जी अघि नै भन्यो त, यो मानेको फुल, मानेको फुल हो, यो पनि तातो छ। यो मानेको फुल बनाएको
मानेको फुल हो यो चाहिँ। आज चाहिँ एकदम सिम्पल होइन, अर्ग्यानिक सब्जी छ हाम्रो चाहिँ, अरू केही पनि बनाएन हो। टक्क लाएर यहाँ डल्ले खोर्सानी छ। अन्त यहाँ हाम्रो भाइ छ, के खानु भएको भाइ? खोइ निकाल्नु के हो? ए माम खाँदैछ।
माम
ए ल टक्कै लाएर अब चाहिँ यति भन्दै यो भिडियोलाई यहाँ राख्नुपर्ने हुन्छ साथीहरू होइन। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै अब चाहिँ यहीँ राख्नुपर्ने हुन्छ। ए मेरो भाइ फेरि पापालाई दिने, पापाको खाना ल।
सबैले पुर्याउँछ नि नानीले खाना, हेर्नु त।
अँ।